जस्ती रूपकी रानी, मन त्यस्तै मायालु स्वभावकी। र मैले उहाँलाई भनेको थिएँ, मेरो बहिनी माया गौतम बुटोलको अरबपति छ, नेपाल महिला सङ्घकी सभापति, केन्द्रीय नेता काङ्ग्रेसी छन्। मेरी बहिनी माया र हजुरको अनुहार ठ्याक्कै छ, शालीन व्यक्तित्वको धनी। आज बिहानै कल गर्नुभयो, गुरु मेरो आज जन्मदिन हो भन्नुभयो। मैले आउनु इन्दिराजी, मेरै हातबाट हजुरलाई आशीर्वाद दिन्छु भने स्वीकारेर मेरैमा सरासर आउनुभयो, घरबाट यहीँ आउनुभयो। अब हाम्रो इन्दिराजीको आज जन्मोत्सवको उपलक्ष्यमा उहाँलाई लाखौँ लाख शुभकामना दिन चाहन्छु, दीर्घायुको कामना। विदेश गए पनि अरबौँ कमाउने बाटो खोलोस्, पारिवारिक जीवन नबिग्रियोस्, आफ्नो छोराछोरी, पति पत्नी, फर्स्ट म्यारिड सबभन्दा सफल हुन्छ। सेकेन्ड म्यारिड गरेपछि पति पत्नी कसैलाई खुसी सुखी जीवन मिल्दैन। त्यही भएर उहाँको सुस्वास्थ्य, दीर्घायु, सम्पूर्ण ग्रहले साथ दिउन्, इन्दिराजीले भनेका हरेक कुराहरू पुगुन् उहाँको यो जन्मदिनमा भन्दै उहाँलाई यो मालाले पनि स्वागत गर्न चाहन्छु। सबैले ताली हालिदिनु होला हाम्रो इन्दिराजीलाई। र मेरो तर्फबाट मिठो चिज खुवाउनु पर्छ आज। अब यो मिठाई तल गुरुआमालाई लगेर हजुरले खुवाइसिएला। अहिले आउँदै हुनुहुन्छ इन्दिराजी भनेको थिएँ मैले। आउन त अहिले हाम्रो एकछिनपछि नेपाली काङ्ग्रेसका रौतहटका निर्वाचित सांसद देवप्रसाद तिमल्सिनाजी र यदि भनेको भयो भने एकजना नाम भन्दिनँ, क्याबिनेट मन्त्री पनि आउँदै हुनुहुन्छ एक घन्टाभित्र। ल। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनुहरि। ओम जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वाधा नमस्तुते। ल ल ल ल, अब समाप्त गर।